चिनोमा स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। थाहा छ, थाहा छ, थाहा छ। धेरै धेरै धन्यवाद। म अब थोरै आसन ग्रहणको क्रमलाई जोड्न गइरहेको छु र हाम्रो राप्ती नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष पूर्ण प्रसाद आचार्य सरको आगमन भइसकेको छ। उहाँलाई आजको विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि राप्ती नगरपालिकाका कार्यपालिका सदस्य आइती देवी दराईज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। आइती देवी दराईज्यू अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि मञ्चमा आइदिनु हुनको लागि म अनुरोध गर्दछु। र त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि छिमेकी सामुदायिक वन कालिका सामुदायिक वनका कोषाध्यक्ष सिएन चौधरीज्यूलाई पनि म मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। सरी उपाध्यक्ष सिएन चौधरी सरलाई म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। म आसन ग्रहण गर्ने क्रमलाई पछि जोड्ने बाचा गर्दै म कार्यक्रमलाई सरस्वती अगाडि बढाउन गइरहेको छु। म सर्वप्रथम समूहका यस आर्थिक वर्षमा प्रस्तुत गर्नुपर्ने प्रतिवेदनहरूमा सर्वप्रथम समूहले गत आर्थिक वर्षमा गरेका विभिन्न कामहरू समेटेर तयार पारिएको प्रगति प्रतिवेदन प्रस्तुत गरिदिनु हुनको लागि यसै समूहका कोषाध्यक्षलाई म प्रगति प्रतिवेदन सुनाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हस् त, धन्यवाद कार्यपालिका सदस्य। आजको यस दुधकोशी सामुदायिक वन उपभोक्ता समूहको साधारण सभाको सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, राप्ती नगरपालिका र खैरनी नगरपालिका कार्यपालिका सदस्यज्यू, डिभिजन वन कार्यालय र खैरनी वन डिभिजन वन कार्यालयका अधिकृतज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, कार्य समितिका पदाधिकारीज्यूहरू, उपस्थित सम्पूर्ण उपभोक्ता सदस्यज्यूहरूमा यस समूहको कोषाध्यक्ष म पूजा अर्यालको तर्फबाट हार्दिक नमस्कार गर्दछु। मैले आर्थिक वर्ष 2081-82 सालको यस समूहले गरेका कामहरूलाई समेटेर तयार पारेको वार्षिक प्रगति प्रतिवेदन सुनाउन गइरहेको छु। ध्यान दिएर सुनिदिनुहोला। वन गस्ती सम्बन्धमा समूहको वन क्षेत्र धरातलीय हिसाबले बस्ती नजिक र विभिन्न बस्तीमा जाने बाटोमा छेउमा अवस्थित रहेकाले नियमित निगरानी एवं छड्के गस्तीको अभावमा चोरी तस्करीका घटना घट्न सक्ने सम्भावनालाई मध्यनजर गर्दै स्वदेशी समयमा उपभोक्ता सदस्यहरूको आलो पालो वनको सबै क्षेत्रमा नियमित गस्ती गर्ने गरिएको र 3 जना वन रक्षक व्यवस्था गरी बिहान, दिउँसो तथा रात्रि समयमा पनि गस्ती गर्ने गरिएको र कार्य समितिका पदाधिकारी सदस्यहरूको टोलीले पनि बेला बेलामा छड्के निरीक्षण समेत गर्ने गरिएकोले चोरी तस्करीलाई घटनामा उल्लेखनीय सुधार आएको छ। अग्नि रेखा नियन्त्रण वन क्षेत्रमा गरिबी याम हुन सक्ने आगलागी घटनाबाट वनलाई जोगाउन गर्मीयाम सुरु हुने बित्तिकै उपभोक्ताहरू परिचालन गरी सामुदायिक वनको सिमानामा वन क्षेत्रका मानसिकहरू।
मानिसहरूको आवजात गर्न मार्ग तथा छिमेकी सामुदायिक वनको सीमा क्षेत्रमा अग्नि रेखा नियन्त्रण गरिएको। यसका साथै वन क्षेत्रमा आगलागी भएको थाहा पाउन साथ उपभोक्ता परिचालन गरी निभाउन पनि डढेलो मध्यनजर जनचेतना जगाउन उद्देश्यले छलफल कार्यक्रम र आगलागी जन्य सामग्री लिएर वन क्षेत्रमा उपभोक्तालाई जान नदिने विभिन्न प्रयत्न गरिएको छ। झिझा दाउरा सङ्कलन सम्बन्धमा समूहको वन क्षेत्र वन व्यवस्थापन कार्ययोजनामा व्यवस्था भए अनुसार समूहभित्रका उपभोक्ताहरूलाई कार्य समितिको निर्णय अनुसार वनको हैसियत नबिग्रिने गरी मुसिर तथा चैत महिनामा 2 पटक मात्र 3 दिने झिझा दाउरा आवश्यकता भएका उपभोक्तालाई सङ्कलन गर्ने हो। यसरी उपभोक्ताहरूले झिझा दाउरा सङ्कलन गर्दा हुन सक्ने सम्भावित नोक्सानीबाट वनलाई जोगाउन वन क्षेत्रमा छड्के गस्ती गर्ने वन पैदावार निकासी हुने सबै नाकामा गस्ती परिचालन गरियो। अग्नि नियन्त्रण सम्बन्धमा यस समूहको सामुदायिक वन क्षेत्र वैशाख गर्मीयाम कुनै कुनै ठाउँमा डढेलो देखिएको र सो देख्न साथ दिनमा होस् या रातमा उपभोक्ता समितिका पदाधिकारी सहित उपसमितिका संयोजक तथा सदस्यहरू र वनका कर्मचारी परिचालन गरी वनलाई डढेलो लगाउनबाट बचाउन कार्य गरियो। सो अग्नि नियन्त्रणको लागि सक्रिय भूमिका निभाएर प्रभावकारी उपाय अपनाउन पाइएको कारणले आग लागि वनको अन्य भागमा फैलिन नदिने सो कार्यमा 1451 जना उपभोक्ता परिचालन गरियो। सामाजिक विकास सम्बन्धमा यस समूहको स्वीकृति कार्ययोजना अनुसार सामाजिक तथा सामुदायिक विकासतर्फ दीर्घकालसम्म देखिने सहभागितामूलक विकास निर्माणका कार्यहरू साना सिँचाइ एवं कुलो मर्मतमा चालु आर्थिकमा कुनै खर्च नभएको। दाह संस्कार सहयोग यस समूह उपभोक्ता सदस्यहरूलाई एका घर कुनै सदस्यको मृत्यु भएमा 5000 उपलब्ध गराउने नियमित कार्यक्रमलाई चालु आर्थिक वर्षमा पनि निरन्तरता दियो। उक्त कार्यक्रमका लागि 34 उपभोक्ता घर परिवारलाई 1,62,150 उपलब्ध गराइयो। सामाजिक सुरक्षा कार्यक्रम सम्बन्धमा समूहले विगत वर्षहरूदेखि सञ्चालन गरेको सामाजिक सुरक्षा कार्यक्रम अन्तर्गत एकल महिला उपभोक्ता सम्मान अन्तर्गत 238 जनालाई 2,38,000, ज्येष्ठ उपभोक्ता सम्मान खर्च 380 जनालाई 3,80,000, अशक्त उपभोक्ता सम्मान 35 जनालाई 35,000 वितरण गरियो। आर्थिक सहायता सम्बन्धमा समूहको चालु आर्थिक वर्षमा एउटा समूहलाई अनुदान स्वरूप 12,000 उपलब्ध गराइयो। आय आर्जन कार्यक्रम सञ्चालन सम्बन्धमा चालु आर्थिक वर्षमा सामुदायिक वन विकासको मार्गदर्शन पहिलो संशोधन 2071 ले तोके बमोजिम समूहका गरिब, दलित, महिला उपभोक्ताहरूलाई आय आर्जन एवं रोजगारी वृद्धि गर्ने उद्देश्यले ज्येष्ठ उपभोक्ता सम्मान खर्च, असहाय एकल उपभोक्ता सम्मान, अशक्त उपभोक्ता सम्मान, सुत्केरीलाई एम्बुलेन्स सेवा, दाह संस्कार सहयोग, विभिन्न उपभोक्ता उपचार सहयोग, समूहभित्रका साना सिँचाइ 5वटा बोरिङलाई अनुदान सम्बन्धी कार्यक्रम गरियो। जग्गा खरिद सम्बन्धमा समूहले कार्यालय भवन रहेको स्थान रहेको स्वीकृति वन व्यवस्थापन कार्ययोजनाको अधीनमा रही सङ्कलन गरिएको वन पैदावार राख्न स्थानको अभाव रही विगत वर्षबाट समूहले माध्यमिक विद्यालय बर्मनगरको जग्गा भाडामा लिई घाट गति व्यवस्था गरिएकोमा वन पैदावार सुरक्षा एवं लागतलाई मध्यनजर गरी आफ्नै स्वाभाविक घाट गति व्यवस्था गर्ने उद्देश्यले समूहमै रहेको मौजात जमिन तथा भवनसँग जोडिएको उत्तर सिमानाको टेकबहादुर तमाङको घर नजिकको जग्गा क्षेत्रफल 3 कट्ठा खरिद गर्ने आवश्यकता कानुनी प्रक्रिया अवलोकन गरी 36 लाखमा खरिद गरी उक्त जमिनलाई सिमेन्ट पोल र काँडे तारको प्रयोग गरी उक्त स्थानको वन पैदावार गोलिया काठ स्टक गरी राखिएकोमा उक्त जग्गा पास गरियो। सुत्केरी एम्बुलेन्स भाडा खर्च समूहको स्वीकृति कार्ययोजनाको अधीनमा रही समूहका उपभोक्ता परिवारका आमाहरू सुत्केरी हुँदा अस्पताल सुरक्षित तरिकाले सुत्केरी गराई आमा र बच्चाको स्वास्थ्य सुधार गर्ने 34 जना आमाहरूलाई प्रयोग गरेको एम्बुलेन्स खर्च 51,000। विपन्न उपभोक्ता उपचार सहयोग सम्बन्धमा यस वर्ष समूहको उपभोक्ता परिवारका सदस्यहरूलाई क्यान्सर, मृगौला फेल र अन्य रोगको उपचार गर्न आर्थिक रूपमा कमजोर परिवार सदस्यलाई 5 जनालाई औषधि उपचार खर्च मापत 25,000 उपलब्ध गराइयो। विद्युतीय चुलो वितरण यस वर्ष समूहको स्वीकृति वार्षिक कार्ययोजना अनुसार इन्धनको लागि वनमाथिको चाप कम गर्न 58 परिवारलाई 4,53,858 रुपियाँको चुलो वितरण गरियो। सीसी क्यामेरा जडान यस वर्ष समूहको घाट गर्दीमा रहेको वन पैदावारको स्वाभाविक चोरी निरन्तर कार्यालयको अभिलेख तथा सम्पत्तिको सुरक्षा र संस्थाको दैनिक कार्य सञ्चालन तथा अन्य गतिविधिको निगरानी तथा सुरक्षालाई मध्यनजर गरी गत आर्थिक वर्ष 6वटा जडान गरिएकोमा यस आर्थिक वर्ष थप 2वटा 9,175 लगानी गरियो। भवन तला थप समूहको आर्थिक वर्ष समूहले दैनिक प्रशासन सञ्चालन बैठक तथा तालिम गोष्ठी सञ्चालन सहजता कायम गरी भवनको सुरक्षा गर्न माथिल्लो तला थप गरी ट्रस थप कार्य गरिएको उक्त सभा हल 60,000मा जिप्सम लगाइयो। दण्ड जरिमाना यस वर्ष वनको मर्म र भावना साथै वन संरक्षणबाट उपभोक्तालाई पाउने प्रत्यक्ष तथा अप्रत्यक्ष फाइदा र संरक्षण अभावमा हुने विकराल समस्याका बारेमा जनचेतनामूलक जानकारी औपचारिक अनौपचारिक रूपमा दिने गरेकाले उपभोक्ताले विधान विपरीत गम्भीर कार्य यस आर्थिक वर्षमा गरेको पाइएन। सामान्य चोरी तस्करीमा सङ्कलन उपभोक्ताबाट यस वर्ष 30,200 जरिमाना लियो। गैल हर्जाना यस वर्ष कार्यक्रममा समावेश नभए गैल हर्जाना हामीले 34,000 लियो। फलफुल वितरण यस समूह आर्थिक वर्ष यस कार्यक्षेत्रभित्रमा उपभोक्ता सदस्यहरूका लागि उनीहरूलाई इच्छा अनुसारको आँप, लिची, कटहर, एभ्रोगाट, कागती, नरिवल, सुपारी, अम्बा खरिद गरी एक उपभोक्ता सदस्यलाई दुईवटाले दियो। तर शौचालय निर्माण यस समूहको कम्पाउन्डभित्र रहेका शौचालय पूर्ण रूपमा जीर्ण भएको 2 कोठे पक्की शौचालय र समूहको कार्यालय सञ्चालन साथै वन पैदावार चिरान काठ अस्थायी रूपमा राख्न उपभोक्ता हुने गरी 4 पाटे ढलान टरो निर्माण गरियो। वनको स्थितिसम्म समूहको वन क्षेत्र धरातलीय हिसाबले बस्ती नजिक र विभिन्न बस्तीमा जाने बाटोको छेउमा अवस्थित रहेकाले नियमित निगरानी एवं छड्के गस्तीको अभाव, चोरी तस्करीका घटना घट्न सक्ने सम्भावनाले मध्यनजर गर्दै सहनशील समस्या उपभोक्ता सदस्यको लागि आलो पालो वनको सबै क्षेत्रमा नियमित गस्ती गरिएको र 3 जना वन रक्षक व्यवस्था गरी बिहानी दिउँसो रात्रि समस्या पनि गस्ती गर्ने गरिएकाले ठूलो चोरी तस्करी वन विनाश हुनाले उल्लेख्य सुधार भई वनको स्थिति राम्रो रहेको। सुधार गर्ने पक्ष मात्रामा तालिम तथा गोष्ठी कार्यक्रम सञ्चालन गरी जनचेतना अभिवृद्धि गर्नुपर्ने समूहभित्र रहेका गरिब, दलित, महिला तथा अवसरबाट वञ्चित निम्न आय भएका उपभोक्ताहरूमा छनौट गरी उनीहरूका चाहना अनुसार गर्मी निवारण कार्यक्रम प्रभावकारी रूपमा सञ्चालन गर्नुपर्ने सम्बन्धित निकायबाट सामुदायिक वनले सञ्चालन गरेका क्रियाकलाप सही मूल्याङ्कन हुनपर्ने र सामुदायिक वन विकास कार्यक्रमहरूमा महत्त्वपूर्ण अङ्गहरूमा उपभोक्ताहरूलाई सक्रिय सहभागिता गराई सामुदायिक वनको दिगो रूपमा विकास गर्नुपर्ने। हस्त, धन्यवाद।
धेरै धेरै धन्यवाद समूहका कोषाध्यक्ष पूजा अर्याललाई। उहाँले गत आर्थिक वर्षमा समूहले गरेका कार्यक्रमहरू र त्यसमा खर्च भएको रकमको बारेमा तपाईँहरू सामु प्रस्तुत गर्नुभयो र अब यसको विस्तृत विवरण, कार्यक्रमहरू, त्यसमा लागेको खर्च र गत आर्थिक वर्षमा समूहले कुन कुन शीर्षकमा के कति आम्दानी गर्यो र कुन कुन शीर्षकमा खर्च गर्यो त्यसको विश्लेषणसहित लेखा परीक्षण प्रतिवेदनमा आउने हुँदा यसपछि म लेखा परीक्षण प्रतिवेदन प्रस्तुत गरिदिनु हुनको लागि लेखा समितिका संयोजक रामप्रसाद सरलाई म लेखा प्रतिवेदन प्रस्तुत गरिदिनु हुन हार्दिक अनुरोध गर्दै त्यसभन्दा पहिला म आसन ग्रहणको क्रमलाई थोरै जोड्न गइरहेको छु। हाम्रो सब डिभिजन कार्यालय खैरनीका प्रमुख इगल किशोर लाल सरको आगमन भएको छ र उहाँलाई म विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु र म प्रतिवेदन पढिदिनु हुन रामप्रसाद सरलाई अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। श्री दुधकोशी नमुना सामुदायिक वन राप्ती 9 को 25औं वार्षिक साधारण सभा कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरू, मञ्चमा आसीन अन्य अतिथिज्यूहरू लगायत सरकारवाला निकायबाट आउनुभएका सम्पूर्ण र आम उपभोक्ता दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई नमस्कार गर्दै स्वागत गर्न चाहन्छु। र यो हामीहरूले चाहिँ टोल भेलामा पनि यो आर्थिक प्रतिवेदन पाठ गर्ने, आर्थिक प्रतिवेदन सार्वजनिक गर्ने र यो आर्थिक प्रतिवेदन अनुमोदन गर्दै हामीले टोल भेला सम्पन्न गरिसकेका छौँ। त्यो नै आर्थिक प्रतिवेदन मैले अहिले यहाँ प्रस्तुत गर्न गइरहेको छु। यो एउटा प्राविधिक विषय हो। यो सामुदायिक वनले वर्षभरिमा के कति शीर्षकमा खर्च गर्छ, के कति शीर्षकमा आम्दानी गर्छ र यसमा कसरी खर्च हुन्छ भन्ने एउटा पूर्ण अडिट रिपोर्ट आउँछ। त्यो अघिल्लो साधारण सभाबाट चाहिँ यहाँहरूले नै नियुक्ति गर्नुभएका लेखा परीक्षकले चाहिँ बाह्य लेखा परीक्षकबाट पूर्ण भइसकेको अडिट रिपोर्ट पनि मसँग यहाँ छ र यो अडिट रिपोर्टको सार चाहिँ हामीहरूले 4 पानामा तयार पारेर तपाईँहरूलाई हात हातमा दिएका छौँ र यो हामीले टोल भेलामा पनि दिएका थियौँ र आज पनि दिन्छौँ। र यो खर्चको विवरण पेश गर्ने क्रममा म यो सुरुवात गर्न जाँदैछु। Nepal investment bank limited Parsa 8,695 रुपियाँ 38 पैसा, नेपाल ब्याङ्क लिमिटेड टाढी 3,009 रुपियाँ, कृषि विकास ब्याङ्क पर्सा 21,79,541 रुपियाँ 75 पैसा, ग्लोबल आइएमई ब्याङ्क पर्सा 1,87,108 रुपियाँ 38 पैसा, नगद सञ्चालनमा 2,598 रुपियाँ 46 पैसा। त्यस्तै वन पैदावार बिक्रीबाट आम्दानीमा अन्य जातको गोलिया बिक्री 1,64,341 रुपियाँ, दाउरा बिक्री 3,12,915 रुपियाँ, छनौट चिरान काठ बिक्री 66,120 रुपियाँ, चिरान काठ बिक्री 69,86,571 रुपियाँ, बाकल बिक्री 2,93,406 रुपियाँ, बाँस बिक्री 2,08,065 रुपियाँ, स्टिप काठ बिक्री 16,080 रुपियाँ, चापको चिरान बिक्री 80,284 रुपियाँ, 27,248 रुपियाँ। सञ्चालन आम्दानी मध्ये नयाँ सदस्य शुल्क 1,65,000 रुपियाँ, सदस्यता वितरण शुल्क 2,21,960 रुपियाँ, परिचय पत्र प्रतिलिपि शुल्क 900 रुपियाँ, छुट्टी भिन्न शुल्क आम्दानी 6,550 रुपियाँ, गयल हर्जना शुल्क 34,000 रुपियाँ, अन्य आम्दानीमा ब्याङ्क ब्याज आम्दानी 2,55,026 रुपियाँ 26 पैसा, आवेदन शुल्क 1,850 रुपियाँ, विविध आम्दानी 10,000 रुपियाँ, जरिमाना आम्दानी 20,200 रुपियाँ, खर्च जनाइएको आम्दानी बेरुजु 2,500 रुपियाँ, पत्रु सामान बिक्रीबाट आम्दानी 10,000 रुपियाँ, गत आर्थिक वर्षमा खर्च जनाइएको आम्दानी 20,000 रुपियाँ, गत आर्थिक वर्षको अग्रिम भुक्तानी मिलान श्री टेकबहादुर तामाङ यो जुन जग्गा खरिदको लागि गएको पैसा हो 21 लाख रुपियाँ, गत आर्थिक वर्षको पेस्की असुली श्री बाबुराम परियार 7,005 रुपियाँ, गत आर्थिक वर्षको अग्रिम आयकर मिलान गत आर्थिक वर्षको वर्षसम्मको आयकर 1,49,095 रुपियाँ 38 पैसा, स्रोतमा करकटी भएको आयकर रकम 5,137 रुपियाँ 64 पैसा, चालु आर्थिक वर्षमा दायित्व वृद्धि युनिक वाइल्ड लाइफ रिसोर्ट प्राली सौरा 9,999 रुपियाँ 81 पैसा, लेखा परीक्षण शुल्क 44,600 रुपियाँ, आन्तरिक लेखा परीक्षण शुल्क 17,000 रुपियाँ, पारिश्रमिक आय सामाजिक सुरक्षामा कर 13,950 रुपैयाँ 38 पैसा, ज्यालामा कर 5,580 रुपैयाँ 69 पैसा, आन्तरिक लेखा परीक्षण शुल्कमा कर 3,000 रुपैयाँ, लेखा परीक्षण शुल्कमा कर 600 रुपैयाँ, प्राविधिक भत्तामा कर 9,240 रुपैयाँ, ढुवानी भाडामा कर 4,317 रुपैयाँ 18 पैसा, साधारण सभा भत्तामा कर 58,500 रुपैयाँ, सवारी साधन बहाल कर 13,000 रुपैयाँ, जग्गा बहाल कर 2,500 रुपैयाँ, मर्मत सुधार कर 154 रुपैयाँ 25 पैसा, अन्य भत्ता कर 1,08,030 रुपैयाँ, ढुवानीमा रिभर्स मूल्य अभिवृद्धि कर 22,449 रुपैयाँ 31 पैसा, सामाजिक सुरक्षा भत्तामा कर 97,950 रुपैयाँ, स्रोतमा कर कट्टी 16,301 रुपैयाँ 34 पैसा, इन्टरनेट सेवामा कर 2,225 रुपैयाँ। त्यस्तै भुक्तानीका शीर्षकहरूमध्ये प्रशासनिक खर्चमा कर्मचारी तलब खर्च 6,26,307 रुपैयाँ, यातायात खर्च 24,335 रुपैयाँ, मसलन्द खर्च 20,430 रुपैयाँ, छपाई खर्च 22,765 रुपैयाँ, विद्युत महसुल खर्च 12,230 रुपैयाँ, अतिथि सत्कार खर्च 10,800 रुपैयाँ, जग्गा बहाल खर्च 25,000 रुपैयाँ, आन्तरिक लेखा परीक्षण शुल्क 20,000 रुपैयाँ, अप्रत्यक्ष ज्याला खर्च 92,800 रुपैयाँ, सञ्चार खर्च 15,080 रुपैयाँ, इन्धन खर्च 29,000 रुपैयाँ, खानेपानी महसुल खर्च 4,380 रुपैयाँ, शुल्क तथा ब्याज खर्च 22,375 रुपैयाँ 33 पैसा, लेखा परीक्षण खर्च 44,000, लेखा परीक्षण खर्च 45,200 रुपैयाँ, नखप्ने सामान खर्च 6,655 रुपैयाँ, सामाजिक सुरक्षा भत्तामा कर 97,950 रुपैयाँ, आयकर विवरण दाखिला खर्च 5,000 रुपैयाँ, ढुवानीमा मूल्य अभिवृद्धि कर 22,449 रुपैयाँ 49 रुपैयाँ 31 पैसा, वन प्राविधिक भत्तामा खर्च 52,800 रुपैयाँ, सरसफाइ खर्च 7,491 रुपैयाँ, इन्टरनेट शुल्क खर्च 16,950 रुपैयाँ, परिचय पत्र नवीकरण खर्च 1,66,500 रुपैयाँ, जग्गा खरिद खर्च 4,000 रुपैयाँ, प्राथमिक उपचार खर्च 5,330 रुपैयाँ, विविध खर्च 800 रुपैयाँ, स्रोतमा करकट्टी 14,252 रुपैयाँ 54 पैसा। त्यस्तै वन व्यवस्थापन खर्च अन्तर्गत अग्नि संरक्षण खर्च 98,250 रुपैयाँ, वन हेरालुद्वारा संरक्षण खर्च 7,93,731 रुपैयाँ, समूहद्वारा पालेपालो रेखदेख खर्च 1,48,815 रुपैयाँ, चेतनामूलक भित्ते लेखन खर्च 95,750 रुपैयाँ। त्यस्तै वन सदुपयोग खर्च अन्तर्गत प्रत्यक्ष ज्याला खर्च 73,600 रुपैयाँ, गोलिया गिडान खर्च 1,37,988 रुपैयाँ, गोलिया सङ्कलन खर्च 2,62,623 रुपैयाँ, जर्ना गिडान तथा सङ्कलन खर्च 1,26,935 रुपैयाँ, घाटगति व्यवस्थापन खर्च 49,700 रुपैयाँ, वन पैदावार बिक्री व्यवस्थापन खर्च 50,400 रुपैयाँ, जफत वन पैदावार सङ्कलन खर्च 2,000 रुपैयाँ, वन पैदावार चिरान खर्च 11,63,124 रुपैयाँ, छपान खर्च 20,800 रुपैयाँ, वन पैदावार ढुवानी बाटो मर्मत खर्च 16,500 रुपैयाँ, वनदेवी पूजा खर्च 25,420 रुपैयाँ, चिरा काठ व्यवस्थापन खर्च 55,075 रुपैयाँ। त्यस्तै अन्य विकास खर्च अन्तर्गत वन कार्ययोजना पुनरावलोकन खर्च 49,234 रुपैयाँ 81 पैसा, सामुदायिक वन अनुगमन तथा मूल्याङ्कन खर्च 29,400 रुपैयाँ, साधारण सभा खर्च 88,870 रुपैयाँ, साधारण सभा भत्तामा खर्च 3,90,000 रुपैयाँ, कार्य समिति बैठक खर्च 45,015 रुपैयाँ, कार्य समिति भत्ता खर्च 1,61,000 रुपैयाँ। सामुदायिक विकास खर्च अन्तर्गत विद्युतीय चुलो वितरण खर्च 4,53,898 रुपैयाँ। फलफुल बिरुवा वितरण खर्च 2,71,455 रुपैयाँ। विपन्न वर्ग लक्षित जीविकोपार्जन कार्यक्रम खर्च, साना सिँचाइ मर्मत सुधार अनुदान खर्च 2,45,000 रुपैयाँ। संस्थागत अनुदान सहयोग खर्च श्री धौलागिरी सांस्कृतिक समूह 12,000 रुपैयाँ। उपभोक्ता अनुदान सहयोग खर्च, ज्येष्ठ उपभोक्ता सम्मान खर्च 3,80,000 रुपैयाँ। असहाय एकल महिला सम्मान खर्च 2,38,000 रुपैयाँ। अशक्त उपभोक्ता सम्मान खर्च 35,000 रुपैयाँ। सुत्केरी एम्बुलेन्स भाडा सहायता खर्च 51,000 रुपैयाँ। दाह संस्कार सहायता खर्च 1,62,150 रुपैयाँ। विपन्न उपभोक्ता उपचार सहयोग खर्च 25,000 रुपैयाँ। उत्कृष्ट विद्यार्थी आर्थिक सहयोग खर्च 20,000 रुपैयाँ। तालिम गोष्ठी कार्यक्रम खर्च अन्तर्गत मानव वन्यजन्तु द्वन्द्व व्यवस्थापन तालिम खर्च 2,000 रुपैयाँ। वृक्षारोपण सम्बन्धी अन्तर्क्रिया कार्यक्रम खर्च 8,695 रुपैयाँ। अध्ययन अवलोकन भ्रमण खर्च 1,44,526 रुपैयाँ। मर्मत सुधार खर्च अन्तर्गत भवन तथा संरचनाको मर्मत सुधार 11,620 रुपैयाँ। पुँजीगत खर्च अन्तर्गत जग्गा खरिद 37,62,000 रुपैयाँ। कार्यालय भवनमा जिप्सम जडान 60,000 रुपैयाँ। स्टेज भवन र शौचालय निर्माण 3,78,167 रुपैयाँ। प्लास्टिक कुर्सी 27,100 रुपैयाँ। सोफा 30,001 रुपियाँ 50 पैसा। हेभी अफिस टेबल 20,001 रुपैयाँ। टी टेबल 3,500 रुपैयाँ। मोबाइल सेट 18,800 रुपैयाँ। सीसी क्यामेरा 9,175 रुपैयाँ। इन्भर्टर ब्याट्री 58,500 रुपैयाँ। सिलिङ पङ्खा 13,700 रुपैयाँ। त्यस्तै गत आर्थिक वर्षको दायित्व भुक्तानी अन्तर्गत लेखा परीक्षण शुल्क 44,600 रुपैयाँ, आन्तरिक लेखा परीक्षण शुल्क 17,000 रुपैयाँ, पारिश्रमिक आय सामाजिक सुरक्षामा कर 963 रुपैयाँ 12 पैसा, ज्यालामा कर 8,381 रुपैयाँ 16 पैसा, आन्तरिक लेखा परीक्षण शुल्कमा कर 3,000 रुपैयाँ, लेखा परीक्षण शुल्कमा कर 600 रुपैयाँ, प्राविधिक भत्तामा कर 10,440 रुपैयाँ, ढुवानी भाडामा कर 5,763 रुपैयाँ 88 पैसा, साधारण सभा भत्तामा कर 63,045 रुपैयाँ, सवारी साधन बहाल कर 12,500 रुपैयाँ, जग्गा बहाल कर 2,500 रुपैयाँ, परिषद बैठक भत्ता कर 7,470 रुपैयाँ, बैठक अन्य भत्ता कर 92,790 रुपैयाँ, ढुवानीमा रिभर्स मूल्य अभिवृद्धि कर 29,972 रुपैयाँ 15 पैसा, बाह्य बिक्रीमा मूल्य अभिवृद्धि कर 5,310 रुपैयाँ 24 पैसा, सामाजिक सुरक्षा भत्तामा कर 1,05,450 रुपैयाँ, स्रोतमा कर कट्टी 4,029 रुपैयाँ 88 पैसा। गत आर्थिक वर्षको आयकर दायित्व भुक्तानी 1,83,579 रुपैयाँ 84 पैसा। नगद तथा ब्याङ्क मौजात नेपाल इन्भेस्टमेन्ट ब्याङ्क लिमिटेड पर्सा 8,695 रुपैयाँ 38 पैसा, नेपाल ब्याङ्क लिमिटेड टाढी 3,009 रुपैयाँ, कृषि विकास ब्याङ्क पर्सा बचत 14,20,413 रुपैयाँ 62 पैसा, ग्लोबल आइएमई ब्याङ्क पर्सा 2,23,710 रुपैयाँ 94 पैसा, नगद सञ्चालनमा 7,200 रुपैयाँ। यसपालि हामीहरूले दुईचोटि काठ चिरान गरेको कारणले गर्दाखेरि समिलको खर्च केही बढ्न गएको हो। त्यस्तै हामीसँग रहेको मौजादमा साल जातको गोलिया नील, साल जातको चिरान 1133.8, अन्य जातको गोलिया 76.54, चार जातको चिरान 44.87, अस्ना जातको गोलिया 471.85 सेफ्टी, जामुन जातको गोलिया 21.42 सेफ्टी, सिरे जातको गोलिया 42.84 सेफ्टी, बाकल 27,000 केजी, बाकल 0, दाउरा 57,698 केजी। यति मौजात हामीसँग चाहिँ स्टक छ। त्यस्तै आय विवरण प्रस्तुत गर्ने क्रममा अब आम्दानी अन्तर्गतमा चाहिँ आम्दानी तथा खर्चको पूर्ण विवरणमा वन पैदावार बिक्रीबाट आम्दानी 81,34,746 रुपियाँ, सञ्चालन आम्दानी 4,28,410 रुपियाँ, अन्य आम्दानी 3,19,576 रुपियाँ 26 पैसा, प्रशासनिक खर्च 13,70,880 रुपियाँ 18 पैसा, वन व्यवस्थापन खर्च 40,33,327 रुपियाँ 90 पैसा, अन्य विकास खर्च 14,88,872 रुपियाँ 81 पैसा, विपन्न वर्ग लक्षित जीविकोपार्जन कार्यक्रम खर्च 2,45,000 रुपियाँ, अनुदान सहयोग खर्च 9,23,150 रुपियाँ, तालिम गोष्ठी कार्यक्रम खर्च 1,55,221 रुपियाँ, मर्मत सुधार खर्च 11,620 रुपियाँ, रास परिशोधन खर्च 1,60,931 रुपियाँ 23 पैसा, कर अघिको खुद बचत 4,93,729 रुपियाँ 14 पैसा, यस वर्षको आयकर व्यवस्थापन 1,60,561 रुपियाँ 81 पैसा, गत आर्थिक वर्षको स्थगन कर आम्दानी 5,127 रुपियाँ 27 पैसा, खुद बचत 2,28,040 रुपियाँ 6 पैसा। यो आर्थिक वर्षको आर्थिक प्रतिवेदन प्रस्तुत गर्दै यो कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
धेरै धेरै धन्यवाद लेखा समितिका संयोजक रामप्रसाद अधिकारी सरलाई। उहाँले गत आर्थिक वर्षमा समूहले गरेका कार्यक्रमहरूमा भएका आम्दानी तथा खर्चको विवरण तपाईहरू सामु प्रस्तुत गर्नुभयो र यसमा कुनै शीर्षकमा नबुझेका केही छ भने राखिदिनु होला, अन्यथा ताली बजाएर यो लेखा परीक्षण प्रतिवेदन पास गरिदिन म अनुरोध गर्दछु। र म अब थोरै मन्तव्यको क्रमलाई जोड्न गइरहेको छु। हाम्रो सब डिभिजन कार्यालयका प्रमुख सरको आफ्नो कार्यव्यस्तताले भरतपुर जानुपर्ने भएको हुँदा उहाँले थोरै समय माग्नु भएकोले आफ्नो भनाइसहित उहाँ विधान मस्यौदा समितिको सदस्य पनि हुनुहुन्छ, उहाँ प्राविधिक पनि हुनुहुन्छ र उहाँले यस समूहलाई अमूल्य स्वर सुझावसहित छोटकरी रूपमा आफ्ना भनाइहरू राखिदिनु हुनको लागि म अनुरोध गर्दछु।